खाना पकाएर बसेको थियो। ऊ माथिको भाइ आएर त्यो तरकारी उता लैजाऊ भनेर सिमुलको फेदमा राख्यो अरे, अनिदेखि त्यो घर जलायो।
ठिक, हिजो जनतालाई मत हाल्ने यी नागरिकले आज एउटा आश्रय नभएर एउटा यस्तो पीडा तवरबाट बसेको ठाउँ समेत भत्काइएको छ, आगो लगाइएको छ। हिजो जस्तो पीडा, यो जस्तो बर्बरता केही पनि रहन्न।
दिन दिनमै आउँछु, अब एक हप्तामा आउँछु, एक हप्तामा निस्क्यो भने तिमीहरू यहाँ बस्दैन भने के अरे ठिकै छ, तिमीहरू यहाँ बस्यो भने हामी फेरि ददाउँछु, जो भएको घर नै ददाउँछु भनेर गएको छ क्यारे।
एक्कासी आएर त्यो कोहीले हाँसीले काट्ने, कोहीले लट्ठीले पिट्ने, कोहीले उता यता मकै सकै फालिदियो, तापतिपै त्यहाँको सानो गोठ पनि थियो, त्यो पनि सबै फालिदियो। अब कहाँ जाने हो र हामी? जाने के अरे तल पनि इच्छा छैन, त्यस्तो खोलाको बिचमा खोलाले लान्छ। ए त्यो मोबाइल किन भिरो गरेको, फुताले फालौँ भनेर झन्डै लट्ठीले पनि हान्नु खोजेको। अनि त्यसै कारण
म त आत्तिएर एक बोल्नु पनि सक्दैन, उनीहरू बोल्यो। अनि त्यो एकछिन बस्यो, अनि त्यो हात्तीलाई त्यो त मकै फाटो लायो।
मकै पनि फाट्यो थियो।
अँ, फाटो।
पिर लागेको छ अनि दुःख लागेको छ, कहाँ बस्ने कहाँ के गर्ने, अब बस्ने ठाउँ नि छैन, कहाँ जाने, न जाने ठाउँ हुनु न बस्ने ठाउँ हुनु, त्यही रुनु र झुनु त्यति हो। मैले त केही जान्दिनँ।
अनि घरभित्र के के थियो सामान निकाल्न भ्याउनु भयो?
अहिले झुप्रो के अरे नाङ्लो थियो, लुगा थियो, अनि जलेन, फालिदियो हौ तै।
जल्यो? ए चुलो यहीँ रहेछ, भान्सा यहीँ रहेछ।
होलो थियो, होलो होलो फाल्यो, खरले जलायो, कुनै के के छाप छ अनि जलायो त्यति।
झिकेर अनि आगो लगाइदियो। होइन सर त्यहाँ त पैसा थियो भनिदियो। अब छोराले मैले त्यो भनेको अब नातो छ भने त मलाई थाहा थिएन, अनि पैसा छ भनिदिएको, ए लु लु पैसा त झिक्नुपर्छ भनिदियो। अनि आएर यसो यो पछाडिबाट हेऱ्यो, सकिन आगो सल्किहाल्यो, यताबाट हेऱ्यो अनि आगो सल्किहाल्यो। म पनि त्यो आगोभित्र जान सक्दैन।
ए नमस्कार टक्राउन चाहन्छु, म अर्जुन भूषाल तपाईँहरूको माझमा जोडिएको छु। हामी निकै नै पीडादायक एउटा ठाउँमा आएका छौँ, निकै निकै कष्टकर तरिकाले आएका छौँ। यो यात्रा साँच्चीकै एकदम दुःखदका साथ हामी त्यो पीडाको बस्तीमा आएका छौँ। माडी नगरपालिका 9 कुसुम खोलामा आएका छौँ। 3 गते राति चितवन राष्ट्रिय निकुञ्जबाट 7वटा हात्तीसहित आएर यहाँका मकै बालीदेखि लिएर केही घरमा आगजनी गरिएको छ। यो एउटा घोर आपत्तिको विषय हो। एउटा विषम परिस्थितिमा बर्खायाममा आज नागरिकका घर जलाएर जुन एउटा बर्बरताका साथ एउटा कानुन छ या छैन भन्ने खालको एउटा कुन दबदबा दिएको छ, यो पीडाको बस्तीमा पुग्नुपर्छ भन्ने तवरबाट हामी आएका छौँ। हामी यहाँ पुग्न मात्रै आएका छैनौँ, सहयोग गर्न आएका छौँ। तत्काल कोसेली स्वरूप हामीले खाद्यान्न लिएर आएका छौँ। खाद्यान्न यो यही ठाउँमा ल्याउन नमिल्ने कारणले प्याउलीको खोलानिर, प्याउली खोला होइन, प्याउलीको खोलानिर राखेका छौँ। अब यहाँबाट हामीले उहाँहरूलाई लिएर जान्छौँ र त्यहाँ चाहिँ हामीले खाद्यान्न हस्तान्तरण गर्छौँ। मैले यो घरकी आमा हुनुहुन्छ, उहाँ आमासँग कुरा गर्छु। हामी फर्किनु पर्ने छ, रात भइसक्यो। अहिले म कुरा गर्दै गर्दा करिब 6:30 भइसकेको हुनुपर्छ। अहिले यतिखेर छौँ। हामी तपाईँहरूलाई भेट्न आएका हौँ, हामी तपाईँहरूको पीडामा आएका छौँ। यो घटना कति बजे कहिले भएको?
अस्ति 12 बजे थियो होला, हामीसँग आफूसँग घरी छैन राति मान्छे। अनि 12 बजी आएर मकै पनि फाल्यो, यस्तो साखाहरू नि फाल्यो, अनि घर नि जलाइदियो। अनि माथि 7वटा हो हात्ती।
कतिवटा हात्ती आएको थियो अरे?
अनि मान्छे त थुप्रै आयो, त्यो के अरे मोत्याहरू मात्रै होइन, कोहीले खुर्पाले फाल्ने, कोहीले लौरोले हान्ने मकै नि। अनि आएर घर पनि पोल्यो। अनि उता नि कोही फान्दै गयो, कोही हात्ती चराउँदै गयो, अनि माथिसम्म काली खोलासम्म पुग्यो। अनि त्यहाँबाट फर्केर गयो, सुरु सुरु बाटो नै बाटो बाटो नै। अनि त रुने के हाँस्ने त्यतिकै, घर नि छैन, झुप्रो बहिनी घरै हो हाम्रो त। अनि पोलिदिइहाल्यो, दाइहरूको घरमा गएर सुत्यो म त। अनि मकै भाँचेर आजको दिनमा त्यही आधी बहिनीले खायो, आधी हात्तीले खायो, त्यही थैलोमा मकै अलिअलि भाँचिँदै बसिरहेको। त्यो बोल्नै जान्दिनँ मैले, कसरी बोल्ने हो।
भनेपछि पीडा छ है त। घरै गयो, यही घर तपाईँहरूको थियो।
घरै गयो।
परिवारमा को को हुनुहुन्छ त?
परिवारमा छ 5जना, 2 त छोरी अनि छोरा अनि बाउ म आमा।
कसरी सङ्घर्ष गर्नु भएको छ त? के कसो गर्नुहुन्छ अब यस्तो भयो, केही कतैबाट यो घर बनाइदिन्छौँ, कहीँ रहर राखिदिन्छौँ भनेर त्यस्तो कुरा आएछैन?
आएको छैन त्यस्तो कुरा त। अब
कतिवटा घर छ यो ठाउँमा, यो तपाईँहरूको यो कुसुम खोलाको यो ठाउँमा, यो टोलमा अहिले तत्काल
अहिले हो कि पहिले? अहिले 5 धुरी छ नि यहाँ यो टोलमा।
5 धुरी छ। भनेपछि निकै पीडा भयो होइन?
यो यति वरिपरि मात्रै हो, अनि माथि त छ फेरि घर।
के भन्न चाहनुहुन्छ त? अब सम्बन्धित निकाय जो प्रशासन छ, सरकार छ, सरकारलाई यो कुसुम खोला जहाँ तपाईँको एउटा प्रशासनबाटै तपाईँको घर जलाइएको छ, यो ठाउँबाट आफ्नो घरको यो धुरीमा टेकेर के भन्नुहुन्छ?
खै के भनेर म त पिर लागेको छ अनि दुःख लागेको छ, कहाँ बस्ने कहाँ के गर्ने, अब बस्ने ठाउँ नि छैन, कहाँ जाने, न जाने ठाउँ हुनु न बस्ने ठाउँ हुनु, त्यही रुनु र झुनु त्यति हो। मैले त केही जान्दैन।
छोराछोरी के गर्नुहुन्छ?
छोरी लक्ष्मीबासमा एउटा सानो छोरी पढ्नु ल्याएको छ, अनि एउटा ठुलो छोरी उता पर्सा सौरा ल्याएको छ, अनि छोरा छ यहीँ, अनि छोरा बाउ चाहिँ तल गएको छ क्यारे, तल बसेको छ। अस्तिभन्दा अघि नै गएको, अस्ति नै गएको। अनि म चाहिँ यहीँ बसिरहेको, राति राति दाइहरूको घरतिर सुत्नु जान्छु, दिउँसो यतै बारतिर डुल्छु।
पानी चुहिरहेको छ होला होइन?
चुइन्छ पानी त, अब मेरो त घरै छैन झन्, अब के दाइहरूको घरमा गएर सुत्छु।
नरुनु नरुनु, पिर नमान्नु, हामी आएका छौँ। हामी त अब तत्काललाई तपाईँलाई भेट्न आएका हौँ। निकै कष्टकर तपाईँहरूबाट कैयौँ खोलाहरू तर्दै हाम्रो ट्र्याक्टर गाडीमा आयौँ, फेरि ट्र्याक्टरमा आयौँ, ट्र्याक्टर पनि यहाँ आउन सक्दो रहेछ, दुःख गरेर आयौँ।
तर
हामी तपाईँहरूसँग छौँ। अहिले हामीले खाद्यान्न स्वरूप तपाईँहरूलाई तत्काल चामल ल्याइदिएका छौँ। तपाईँहरूलाई चाहिँ यो घर जो जोको घर जलेको छ उहाँहरूलाई अहिले 3-3 बोरा चामल दिन्छौँ तत्काललाई। हाम्रो तर्फबाट यो चाहिँ सहयोग अहिले बेलायतमा हुनुहुन्छ समाजसेवी ईशा गुरुङ दिदीले तत्काल त्यहाँ लगेर दिनुहोस् भन्नुभएको थियो। त्यसै गरी भरतपुरको एउटा दिदी हुनुहुन्छ मुना पाण्डे, उहाँ पनि समाजसेवी नै हुनुहुन्छ। उहाँले अर्जुन भाइ तपाईँहरूको टिम जाँदैछ, रवि दाई सगुन सरहरू जाँदै हुनुहुँदो रहेछ, सँगै गएर तपाईँहरूले दिनुहोस् भनेर भन्नुभयो र हामी आएका हौँ। अन्तिममा के भन्नुहुन्छ आमा यो पीडामा?
अब कहाँ हो कता जाने हो, अब घर बनायो नि फेरि आउँछु, हामी फेरि हामी एक हप्तापछि फेरि आउँछु। तिमीहरू यहाँ बस्नै पाउँदैन, तिमीहरू यहाँ बस्नै पाउँदैन, तिमीहरूले घर बनाउनु नबनाऊ, अब बाली नलाऊ, हामी यहाँ के अरे दिन दिनमै आउँछु, अब एक हप्तामा आउँछु, एक हप्तामा निस्क्यो भने तिमीहरू यहाँ बस्दैन भने के अरे ठिकै छ, तिमीहरू यहाँ बस्यो भने हामी फेरि ददाउँछु, जो भएको घर नै ददाउँछु भनेर गएको छ क्यारे उनीहरू।
ए अनि घरभित्र के के थियो सामान निकाल्न भ्याउनु भयो?
अहिले झुप्रो के अरे नाङ्लो थियो, लुगा थियो, अनि जलेन फालिदियो हौ तै।
जल्यो? ए चुलो यहीँ रहेछ, भान्सा यहीँ रहेछ।
होलो थियो, होलो होलो फाल्यो, खरले जलायो, कुनै के के छाप छ अनि जलायो, त्यति
ए ल आमा ल है त, अब तल जानलाई को जान्छ तल?
ल।
त रात लिन, खाद्यान्न लिन, रात होइन कसैले लिन, हामीले एउटा तपाईँहरूलाई माया स्वरूप लिएर आइदिएको।
त्यही छोरा हो,
छोरा जानुहुन्छ नि? छोरा को हुनुहुन्छ?
यही हो।
ल बाबु है तल जानु पर्यो है त। ल है त आमा, ल आफ्नो केयर गर्नु, हामी छौँ तपाईँहरूसँग, यो पीडामा छौँ।
ल
अब अरूचोटि नै आउँछौँ हामी। यहाँ चाहिँ तपाईँहरूलाई व्यवस्थापन सरकारले तत्काल गरोस् होइन। अब कसरी हुन्छ, यहाँका नागरिक पनि नेपाली नागरिक, आफ्नै माडी नगरपालिका वडा नम्बर 9 का नागरिक, हिजो जनतालाई मत हाल्ने यी नागरिकले आज एउटा आश्रय नभएर एउटा यस्तो पीडा तवरबाट बसेको ठाउँ समेत भत्काइएको छ, आगो लगाइएको छ। हिजो जस्तो पीडा, यो जस्तो बर्बरता केही पनि रहन्न। हामी यहाँ आउँदै गर्दा निकै नै पीडा, आफूलाई पीडा, आफै मनमा नै रहेका छौँ। त्यस कारणले यो पीडामा आयौँ र आमासँग भेट्न पायौँ। आमाको परिवारको सधैँ राम्रो भएको म देख्न चाहन्छु। तत्काल सम्बन्धित निकायले घर बनाएर आमाहरूको यो परिवारलाई व्यवस्थापन गरोस्, म यही भन्न चाहन्छु है त आमा।
ल ल हुन्छ।
हस् हस्। त्यतिखेर
हामी घरमा बसिरहेको थियो, उनीहरू एक्कासी आएर त्यो मकैहरू फाँट्ने खुवाउने गऱ्यो। अनि तिमीहरू के गर्दैछौ यहाँ? हामी यहीँ बसिरहेको। अनि तल जानु गएको छैन? अँ गएको छैन, घरै लगाएको छैन भन्यो। अनि तिमीहरू तलबाट आएर पनि फर्केर यहाँ बसेको होला भन्यो। तिमीहरू यहाँ बस्नु पर्दैन, जानुपर्छ, आज जाने यो घर छिटो जला जला लाइटरले भन्दै थियो उनीहरू।
तपाईँ घर कुन हो?
उहाँ हो।
उता हो मेरो घर।
यही घर हो?
हजुर,
हजुर,
ए
को को आएको थियो?
सबै नै आएको उनीहरू।
खै हामीले त चिनेन क्यारे।
कतिजना थियो?
थुप्रै थियो, 10-12 जनै थियो त्यो घरमा। हात्तीहरू छोडेर त्यो मान्छे मात्रै, आर्मीहरू पनि आएको। कोहीले होइन त्यो छैन त्यो छैन भन्ने गोरु साह्रो यो गज जलाउने अनि घर चाहिँ बस त्यो घर चाहिँ पछि जलाउने भन्दै थियो। अनि म त आत्तिएर एक म बोल्नु पनि सक्दैन, उनीहरू बोल्यो। अनि त्यो एकछिन बस्यो। अनि त्यो हात्तीलाई त्यो त मकै फाट्नु लायो।
मकै पनि फाट्यो त्यहाँ?
अँ फाट्यो। म हाम्रो श्रीमान थिएन, नानी बाबु लिएर हस्पिटलमा पुऱ्याउनु गएको थियो हिजो आज त्यो दिन।
अनि तपाईँको श्रीमान कता हुनुहुन्छ?
अनि त्यसको भोलि त्यही बेलुका आयो। अनि त्यही अनि लौ फेरि फर्किँदा माथिबाट फर्किँदा फेरि लौ तिमीहरू यहाँ बस्नु पाउँदैन, यता भाइ साथीहरूलाई पनि भन, अनि आजको 3-4 दिनमा तिमीहरू गइहाल्नुपर्छ भन्दै थियो।
अनि अब यता त जङ्गलैभित्र भयो, निकुञ्जभित्र यो एरिया होइन। अनि यहाँ जङ्गली जनावरहरू के छ, आउने कस्तो छ जङ्गली जनावरहरू?
छैन त्यो थाहा छैन।
अझसम्म त्यस्तो जङ्गली जनावरले केही क्षति पुर्याएको छैन तपाईँहरूलाई?
त्यही आए पनि त्यो बढ्यो होला, त्यो मकैहरू अलिअलि खान्छ, नत्र अरू केही थाहा छैन।
ए हुन्छ दिदी, ल ख्याल गर्नु होला। अहिले चाहिँ चामल ल्याइदिएका छौँ हामीले, त्यहाँ चाहिँ अब को जानुहुन्छ हजुरको लिन जाने?
हुन्छ हुन्छ, कोही भाइहरू छ, हामी नानीहरूसँग छ।
हस् ल, अहिले बच्चा बच्ची भएको कारणले पनि उहाँहरू तल जान मिलेन चामल लिनलाई, ख्याल गरेर बस्नुहोस् है।
अनि जानुभएको छ 3 जना, अनि एउटा छोरा एउटा भान्जा।
केही छ मनमा लागेको, केही भन्न मन छ? हामी तपाईँको घर ठाउँमा आएका छौँ, घरमा सायद यहाँ जो कोही आउँदैन होला, अरू बेला कोही आएको आएछ छैन होला, आज आयौँ हामी।
अँ कोही पनि थिएन।
केही मनमा लागेको कुरा भन्नु मन छ? आफ्नो पीडाहरू केही छ सुनाउनु मन लागेको? महिला दिदी बहिनी हुनुहुन्छ, महिलाको समस्याहरू केही छ
हजुर अलिअलि त थियो मसँग पनि।
भन्नु ल।
भन्नुहोस् त।
मेरो घर यही हो। अनि त्यही आएँ। अनि म त हामी त सबैजना जति परिवार सबै हामी सुतेर थियौँ। म त थाहा पनि थिएन, आउँछ भने त थाहा थियो। अनि तर यसमा एउटा दाइले आएर के अरे दिदी के अरे भदैनी भदैनी भने हजुर हात्ती आएछ रहेछ नि, देख्नु भएन ए हो र भनेर उठेँ। अनि मेरो त्यो निन्दा तालमा म त थाहै थिएन के भयो के भयो, म त बोल्नै मन पनि लागेको थिएन। अनि यहीँ आएर ए एक्कासी आएर त्यो कोहीले हाँसीले काट्ने, कोहीले लट्ठीले पिट्ने, कोहीले उता यता मकै सकै फालिदियो, तापतिपै त्यहाँको सानो गोठ पनि थियो त्यो पनि सबै फालिदियो। तर जलाउनु चाहिँ जलाएन।
उता जलाएन, यता जलाएछ।
हजुर उता चाहिँ जलाएन, त्यो अलिअलि मात्रै उ गरेर फाले, यता चाहिँ अनि जलाएँ। अनि ऊ त्यहाँ पनि जलाउनु भयो। अनि यसमा चाहिँ अलि धेरै मेरो पनि मनमा के अब के गर्ने के गर्ने जस्तो लाग्यो। तर अब तिमीहरू बस्नु पनि पाउँदैन यस ठाउँमा, अब यो के अरे जानुपर्छ, अबको 3 दिनभित्रमा जानुपर्छ भने कोहीले कोहीले चाहिँ आजको शनिबार एक हप्ता छ, एक हप्तामा निस्किनुपर्छ, निस्किन आएन भने हजुर त नि अब कहाँ जाने हो र हामी जाने के अरे तल पनि इच्छा छैन त्यस्तो खोलाको बिचमा खोलाले लान्छ, खोलाको छेउमा भनेको थियो।
कहाँ अनि त्यो भन्दै गर्दा कहाँ जाने, अब केही छैन।
यति चुप के अरे जानै पर्छ तिमीहरू, तिनीहरू त्यो ऊ न के अरे नगरपालिकाले के के कसैले बेरा होला त्यो उसको उमा जाने ठाउँ इच्छा होला, कोही कोहीलाई चाहिँ के अरे ठेगान दिएको छ, कोहीलाई चाहिँ ठेगान दिएको छैन भनिहाले।
अनि त्यस्तो नगर्नु भन्ने मान्छेहरूलाई तपाईँहरूलाई चाहिँ कुट्न पनि आयो भन्ने कुरा पनि हामीले सुनियो।
त नि त्यही भिरो गर्दाखेरि पनि ए त्यो मोबाइल किन भिरो गरेको, फुताले फालौँ भनेर झन्डै लट्ठीले पनि हान्नु खोजेको। अनि त्यसै कारणले अब भयो।
हुन्छ ल, अब नआत्तिनु, हामी आयौँ है।
अब फेरि यस्तै आउँछ होला भने म त धेरै आत्तिएँ, अब के गर्ने के गर्ने।
ल नआत्तिनु, अब हामीले आयौँ भेट्यौँ, अब यो कुरा सबैलाई बताउँछौँ।
के भन्नुहुन्छ त अब हाम्रो माडीको मेयर साहबले के भन्न चाहनुहुन्छ त?
उनीहरू त सकेसम्म तलै व्यवस्था मिलाउने भनेको थियो क्या अरे, खोइ म पनि यताउता हिँडे आएन, नानी बालक बच्चाहरू छन् अनि हिँड्न पाएको छैन, घरको बुढाहरू चाहिँ यहाँ कोही मलाई पनि के थाहा छैन।
हस् हस् ल हुन्छ है त, धन्यवाद।
हुन्छ।
म प्रवेश गरिसकेका छौँ। यो चाहिँ कुसुम खोलामा दुईटा घर चाहिँ पुरै आगो लगाइएको थियो। दुईटा घरमा अरू पनि घरलाई चाहिँ तहसनहस गर्ने, यहाँको मकै बाली चाहिँ मास्ने काम भएको छ निकुञ्ज प्रशासनबाट। यो चाहिँ अलिकति घोर आपत्तिको विषय छ। यो किन भयो त? निकुञ्ज प्रशासन पनि एउटा व्यक्तिबाटै सञ्चालित हुन्छ, एउटा व्यक्ति नै लिडिङ गर्ने हुन्छ। तर हुनुको कारण के छ? म अलिकति भित्री गहिराइबाट पनि आउन चाहेँ। वास्तवमा सबै हामी दर्शकहरूले, शुभचिन्तकहरूले माडीको घटनालाई अहिले महत्त्वका साथ हेर्नु भएको छ। म यही घरको भाइ जो घर जल्यो उहाँ बस्ने खाने नै यहीँ गर्नुहुन्थ्यो भाइसँग, र उहाँको बुवा आमा पनि हुनुहुन्छ। म उहाँसँग कुरा गर्दैछु। बुवा पनि हुनुहुन्छ, बुवाले अलिक ओह्राइदिनु होला है। नमस्ते है, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम दानबहादुर प्रजा।
दानबहादुर पर्जा।
हजुर,
दानबहादुर, तपाईँहरूको परिवार कति वर्ष अगाडिदेखि यहाँ बस्नुभयो?
यहाँ
हामी 48 सालदेखि बसेको छौँ।
म यहाँ यता सोध्दैछु, हजुरले भन्नु होला है त। कति सालदेखि?
हामी 2048 साल बसेर यहाँ कुसुम खोलामा बसोबास गरेका हौँ।
हजुर।
यहाँ बसेर आएको कुसुम खोलालाई अहिले यहाँ त्यो 2077 सालमा आएर हाम्रो यो आफ्नै गाउँको समितिहरूको हल्लाको अनुसारमा सबै आफ्नो पाराले निस्केर गएको अनुसारले, तर जाँदा गए हाम्रो गाउँको मान्छेहरू तर पनि व्यवस्था नभएको कारणले गर्दाखेरि हामी यही कुसुम खोलामा 10 घर चाहिँ बाँकी थियौँ। यो बाँकी भएको दाउराहरू अलिअलि भएको सम्पत्तिहरू पनि हामीले लान पाउनुपर्छ भन्ने हाम्रो गाउँको समितिलाई कुरा राख्दाखेरि अनि यो लकडाउन खोलोस् अनि यो बर्खाको टाइम जाओस्, त्यो अनुसार तिमीहरू माथि नै बस, अनि त्यो गरेपछि हामी ल्याएर तिमीहरूले तलै घर बनाइदिन्छौँ भनेर उहाँ हाम्रो समितिहरूको सुझाव आएपछि हामी यहाँ बस्दै गर्दाखेरि अनि तत्कालै नै हाम्रो यो बफर जोनबाट आएर 81 आक्रमण गर्न आयो हामीलाई। तर हल्ला चल्ला थियो यो दिनमा आउँछ भनेर हामीले हात्ती यो दिनमा आएर यस्तो घरहरू जलाइदिने अनि यस्तो खेतीहरूको नष्ट गरिदिने चाहिँ मलाई थाहा थिएन। यस्तो
पहिला तपाईँहरूलाई कहिले पहिले हामी हटाउँछौँ भनेर कहिले केही भनेको भनेन, त्यस्तो केही थियो?
हजुर, त्यस्तो हल्ला चाहिँ भइरहन्थ्यो पहिलादेखि नै, तर त्यस्तो हल्ला चाहिँ भइरहेको थियो पहिलादेखि नै। त्यस्तो भएको अनुसारमा पनि हामीले बिस्तारै बिस्तारै हामी पनि यो ठाउँलाई खाली गर्ने नै हो भनेर हामीले पनि सोच गर्दै थियौँ।
अनि खाली गर्दै, यो खाली गर्दै गर्दा कहाँ गएर बस्ने प्लानिङमा थियो?
हामी यो खाली गर्दाखेरि हाम्रो त्यही समितिहरूले जुटाउनु भएको चाहिँ त्यही परी खोला र टोल अनि खर्कटा त्यो इन्द्रबस्ती सिधुवा भन्ने ठाउँमा चाहिँ हामीलाई त्यहाँ राख्ने कुसुम खोलाको जनताहरू भन्ने कुरा गरेको थियो।
कति घर छ? तपाईँले अलिकति बुझ्ने टाठो जस्तो युवा पनि हुनुहुँदो रहेछ, सबैलाई जान्नु नजान्नु होला। यहाँ अहिले घर कति घर हो?
हजुर, यहाँ घर चाहिँ नि यहाँ बस्नलाई त अहिले 10 घर छन्, त्यो 10 घर पनि निश्चित छैन, यो हो भएन हो होइन भने थाहा छैन। तर यो सबै तल झरिसकेको जनताहरू आएर फेरि मकै रोपेर बसेको न होइन बस्नलाई त।
तल पनि त्यस्तै गाह्रो छ तपाईँहरूलाई।
हजुर, तल पनि त्यस्तै छ त नि। त्यो यस्तो खोलाको छेउ चाहिँ त्यही खोलाको डिलमा आएर अनि घर बनाइदिएछ, अनि त्यो खोलाले लाने हो, फेरि त्यहाँ फेरि त्यहीँको बासिन्दाहरूले धपाउँदैछन्, के खान आएको तिमीहरू यहाँबाट छिरो जाऊ भनेर।
अनि यहाँको पढ्ने भाइ बहिनीहरू सानो सानो देखिराखेको छु, सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ।
हजुर,
अब उहाँहरू पढ्न जाने कहाँ त?
अब स्कुल त यहीँ थियो, यो स्कुल अब यो सबै जनताहरू निस्केर गएको कारणले स्कुल पनि बन्द भएको छ। अब पढाउनु चाहिँ नि अलि आवश्यकै छ यहाँको बुढाहरू नानीहरूलाई।
आवश्यकै छ। तपाईँ के गर्नुहुन्छ?
अब म 8 कक्षा पढेर छोडेको होइन, मैले चाहिँ नि छैन घरतिर यसो हलिने हलुवाहरू जोत्ने बाबाहरूलाई सघाउने काम चाहिँ नि गर्छु, अनि कमाउन जान्छु, जारीहरू लगाउँछु, त्यसो कमाएर पैसा ल्याउनु।
ए, अनि तपाईँ त यो जलेको दिन त हुनुहुन्थेन है?
हजुर, म थिएन घरमा।
ए, म बुवा हुनुहुन्थ्यो होइन? बुवालाई म कतिखेर के भयो सोध्न चाहन्छु, अनि तपाईँलाई फेरि सोध्छु।
हजुर, बुवा हुनुहुन्छ। हुन्छ, हस्।
बुवा नमस्ते है।
हजुर नमस्कार छ। अनि त्यो दिनको लागि चाहिँ हात्ती घुमायो। अनि हात्ती घुमाएर अनि लौ दुःख नमान्नु है भन्यो पहिला फेदमा।
हजुर।
अनि ल त ल अब सधैँ आइरहेको सरहरू हो जस्तो लाग्यो। अनि कति सालमा आउनुभयो बुवा भनिदियो। हामी 48 सालमा आएको हो सर भनिदियो मैले। म त घाँस काटेर खोलामा बसेको थियो। अनि हात्ती घुमाएर अनि त्यो मकै बारीतिर पो लग्यो। ओहो म त खोलातिर जान्छ होला जस्तो लाग्यो। अनि म घुमाएर हात्ती नमानिकन त्यतिको हात्तीलाई अनि गाली गरी गरी अनि मकै घुमायो। अनि यो हात्ती आएर यो खोलामा पो अनि के दूर हो कि क्या हो भनिदियो। हामीले बुझ्दैन उनीहरूको अब मोहतेको शब्दबाट। अनि धकाल्न पो थाल्यो। म हेरेर बसेको। अनि अनिको धकालेर के हुन्न होला जस्तो लाग्यो, म हेरेर बसेको। अनि फेरि एकजनाले भन्छ घर जलाइदेऊ भन्छ, एकजनाले फेरि भयो भयो भन्छ, फेरि एकजना फेरि दुईजना फेरि आयो, फेरि त्यहाँ दुईजना आयो, फेरि दुईजना आएर फेरि एकजनाले फेरि त्यो बोतलमा यत्रो बोकेको थियो। अनि हातले यसो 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 गर्यो, त्यो आगो नसल्किकन। अनि त्यो आगो सल्केन। अनि उहाँदेखि त एकछिनमा त दुन पारेर आगो पो बल्यो। अनि ओहो अब छोराले अब पैसा छ बुवा भनेको थियो, राख भनेको थियो, राख न राख, तिमीहरूको कमाएको पैसा पर्दैन, मैले अब लुगा खाइदिनु सक्दैन, आफैले कमाऊ खाऊ, तिमीहरूको पिवा पैसा हो भनेको। अनि घर पछाडि सानो गोठ थियो। अनि सानो गोठमा अनि छोरा सुतेको थियो। अनि उनीहरूले अनि छोरा सुतेको कपडाहरू गोन्दरीहरू छोरा परेको किताबहरू चाहिँ झिक्यो। अनि झिक्यो, अनि झिकेर अनि आगो लगाइदियो। होइन सर त्यहाँ त पैसा थियो भनिदियो। अब छोराले मैले त्यो भनेको अब नातो छ भने त मलाई थाहा थिएन। अनि पैसा छ भनिदिएको, ए लु लु पैसा त झिक्नुपर्छ भनिदियो। अनि आएर यसो यो पछाडिबाट हेऱ्यो, सकिन आगो सल्किहाल्यो, यताबाट हेऱ्यो अनि आगो सल्किहाल्यो। म पनि त्यो आगोभित्र जान सक्दैन, ल भइहाल्यो त अब भयो भनिदियो मैले सरलाई। अनि त्यो गोन्दरी बसेर बस्यो, सिनेमा सिक्ने जाँदा योलाई पनि पिट्नुपर्छ त, तलमा जाँदा यहाँ आएर घर बनाउँदै भनेर पो यत्रो लत्ती आएर पो पिट्नु पो खोज्यो झन् मलाई त। यही ठाउँ यही छ, यही ठाउँमा। अनिदेखि पुलुक्क पारेर हेऱ्यो, बोल्नु पनि डरायो, अनि चुप्पो लगाएर बस्यो। अनि बेलुका साँझमा 6 बजीको टाइममा छोरा आइपुग्यो। ल घर त जलायो, तिमी सुत्ने कोठा त भनिदियो मैले। जा बुवा पैसामा नातो थियो, अनि नातो पो फाल्यो भने ए त्यसो भए आलु खा भनिदियो।
पैसा कति थियो यहाँ?
त्यति पैसा 10,000 थियो छोराको, 2 महिनाको कमाइ थियो।
10,000 गयो।
अब छोराले अब महिनाको तलबमा अब कति हजारमा कमाएको थियो मलाई थाहा छैन, बुवा 10,000 थियो भनिदियो। यो छोरा यही छ। अनि छोराले त्यो बयान गर्यो।
भाइ पैसा गयो होइन त?
हजुर,
अब के छ त अब तपाईँहरूको?
पैसाभित्रमा छोराको नाते थियो अरे। उहाँ छोरालाई सोध्नुहोस्।
नागरिकता पनि गयो? उहाँको नागरिकता पनि गयो,
हजुर।
मेरो त अनि त्यो घरलाई अनि जलाउनु खोजेको थियो सर, त्यहाँ चाहिँ नाता छ, अनि नाता छ, अनि त्यहाँ मकैहरू छ भनिदियो मैले, त्यहाँ छ भनिदियो।
उहाँको नागरिकता पनि जलेछ, 10,000 पैसा।
अब मेरो चाहिँ मेरो आमाको नाता चाहिँ जलाएन, छोराको मात्रै।
छोराको नागरिकता पनि जल्यो, नागरिकता 10,000 पैसा ए
छोराको त हजुर पैसा सँगसँगै राखेको थियो, पैसा सँगसँगै राखेको थियो।
तपाईँहरू 48 सालदेखि यहाँ आउनुभयो, निकै दुःख तरिकाले बस्नु भएको छ।
हजुर
हात्तीहरू त आइरहेको छ होला होइन अरू बेला नि?
हात्ती त घर हात्ती दुईवटा त पहिला नै आइरहेको हो, तर
यहाँ त्यस्तो पहिला पहिल्यै त्यस्तो केही मान्छे मर्ने त्यस्तो केही भयो कि भएन हात्तीहरूले आक्रमण गरेर?
हात्तीले आक्रमण गरेर अनि यता मान्छेले हात्तीले आक्रमण गरेर पहिला उसीमा तारतिर त अनि मान्छे चाहिँ मरेन, अनि त्यो घर भत्काएर त्यो चाहिँ वन हात्तीले चाहिँ आक्रमण गरेको सिमतारतिर, अनि यता धुपखोलातिर चाहिँ आक्रमण भएको थिएन, भएछ।
ए, परिवारमा को को अरे तपाईँहरू?
हजुर यहाँ हामी कति यो कान्छा छोरा एकजना, म, ऊ मेरो छोरी हो, अनि काइला छोरा, छौँ हामी यहाँ सँगै बसेको।
परिवारमा को को हुनुहुन्छ अरे? अब के भन्न चाहनुहुन्छ त बुवा, तपाईँहरूको मनको इच्छा के छ त? अब
मनको इच्छा त अब छोराको घटना यति नै हो। अब हामीलाई बसी बसेको अब पहिलादेखि अब 48 सालदेखि अब बसी बस भएको थाहा भएको ठाउँ, अब यही ठाउँ नै अब राम्रो लागेको थियो।
भोट त हाल्नुभयो, कहाँ पुगेर हाल्नुभयो भोट?
भोट हाल्यो, भोट हामीले बानाझोलमा हालेको हो।
बहादुर जिल्ला गएर भोट हाल्नुभयो।
हजुर, बानाझोलमा।
भोट हालेको उपहार यही हो? तपाईँहरूले यही पाउनुभयो कि के हो? यहाँ आएर कुनै नेताहरूले ल गरिदिन्छौँ केही भन्नुभएको छैन?
के भन्नुहुन्थ्यो नेताहरूले
कुनै पनि आएन, तपाईँहरू मात्र हो यहाँ आएको अझ चुनावको।
चुनावको बेलामा? के भन्नुहुन्थ्यो?
चुनावको बेलामा त उनीहरूले त अनि डराउनु पर्दैन, तिमीहरूले व्यवस्था यहीँ हुन्छ, अनि व्यवस्था यहीँ हुन्छ, तिमीहरू आत्तिनु पर्दैन, अनि यो ठाउँमा अनि हामीले रोड खोलाइदिन्छौँ, अनि नडराइकन बस भनेको थियो। त्यसो भन्दै
ए चुनावको बेलामा नेताहरूले नै तपाईँहरू यहीँ बस्नुहोस्, हामी तपाईँहरूलाई लखड्दैनौँ, तपाईँहरू यहीँ बस्न पाउनुहुन्छ, बाटो पनि खोलिदिन्छ भन्नुभएको थियो।
अनि हजुर भनेको हो सर।
नेताको नाम थाहा तपाईँलाई?
नेताको नाम लिनु परेन, त्यो नलिउँ, कसैको नाम नलिउँ, पार्टी पनि नलिउँ, होइन पर्दैन।
नेताको नाम त्यो नाम चाहिँ अब उनीहरूले चाहिँ तोकेर चाहिँ हामीलाई भनेको छैन, त्यो चाहिँ भनेको छैन सर।
म पनि चाहदिनँ पार्टीको नाम र म कसैको नेताको नाम, व्यक्तिको नाम लिन पनि चाहन्न। यो प्रश्न रूपमा त्यति भन्नुभयो मिटिङमा भनेको कुरा।
भनेको चाहिँ त्यति हो, मिटिङमा भनेको कुरा है यो। आज यो त सबैलाई थाहा छ, यही स्कुलमा मिटिङ लाएर भनेको हो।
ए ल ठिक छ, हामी कसैको पनि नाम लिँदैनौँ, लिनु पनि आवश्यक छैन।
हजुर, होइन त्यो नाम पनि सोधिनँ सर, त्यो नाम पनि सोधिनँ, त्यो भएर पनि त भन्न आयो त्यो त भोट हाल्नुपर्छ भनिदियो नि त, ल हालिदेऊ न भनेर एक दिनको काम छोडेर अनि बानाझोलमा गएर भोट हाल्यो।
अब तपाईँ ठिक छ, होइन परेन परेन, लिनु होइन, लिने होइन, नाम लिनु परेको छैन, मैले सोधेको मात्रै। अब तपाईँलाई के आश्वासन दिनुभयो? बाँदर जिल्ला जानुभयो, कति बेर लाग्यो बाँदर जिल्ला पुग्दा?
बानाझोलमा हामीले यहाँबाट आवाजात गर्दाखेरि अब दिनभरि लागिहाल्यो। अब भिरमा भोट हाल्दाखेरि यतिखेर भोट हालेर घर पुगेको छैन, 7 बज्यो होला जस्तो भएछ।
अनि अब हिजो अस्ति यो घटना घट्यो, त्यो घटिसकेपछि आफ्नो मनमा के छ त बुवा? अब तपाईँको आशा के गरिदियो होला सरकारले, नगरपालिकाले के गरिदियो होला भन्ने छ
अब खै अब हिजो अब गएर अब त्यहाँ यहाँ वार्ड कार्यालयमा कुरा राख्यो सरलाई, सर हामीलाई त 7 दिनको चाहिँ अनि घर खाली हुनुपर्छ भनेर भनेको छ। हामी 7 दिनमा हामीले उठ्न हामीले सक्दैनौँ, यस्तो बर्खाको टाइम छ, यस्तो बर्खाको टाइममा हामीले कहाँ जाउँ कहाँ सुतौँ, यस्तो बालबच्चा छ, सुँगुर छ घरमा, अब घरपाला कालो सुँगुर छ, पारबाट किनेर ल्याएको, अनि त्यो सिफारिस पनि छ त्यो सुँगुर ल्याएको, अब के गर्ने हो सर, अनि हामीले त यस्तो आएर यस्तो भयो भनेर नाता फाल्यो पैसा फाल्यो भनिदियो।
है?
अनि उहाँ अध्यक्षज्यूलाई, अनि अध्यक्षज्यूलाई अनि त्यहाँ भनेको 7 दिनमा चाहिँ उठ्न सक्दैन भन्यो शब्द।
हुन्छ।
अनि हिजोको शब्द
अनि अब हामी आयौँ, हामी त्यसै पनि आएका छैनौँ, हामीले तपाईँहरूलाई कोसेली स्वरूप केही खाद्यान्न लिएर आइदिएका छौँ।
हजुर।
तत्काललाई तपाईँहरूलाई 3-3 बोरा चामल अहिले हामी दिँदैछौँ। यहाँ ल्याउन सकेनौँ, प्याउलीमा छ।
अनि घरको लागि चाहिँ त्यो घर र अनि यो गोठको लागि चाहिँ यो गोठमा चाहिँ छोराको नाता र पैसा फाल्यो।
म हजुर
अनि त्यहाँ चाहिँ अनि बहिनी बस्नु भएको थियो, अनि त्यहाँ बहिनी बसेर अनि खाना पकाएर बसेको थियो। ऊ माथिको भाइ आएर त्यो तरकारी उता लैजाऊ भनेर सिमेन्टको फेदमा राख्यो अरे, अनिदेखि त्यो घर जलायो।
ठिक छ, मैले कुरा ल हामीले बुझ्यौँ। अब बिरामी हुनुभयो त्यस्तो पऱ्यो भने कहाँ हो जानुहुन्छ उपचार गर्न?
बिमारीको लागि त पहिला त हाम्रो तिमिकल थियो यहाँ त्यो सिमलतारमा तिमिकल थियो।
ए
अनि यहाँ महिनाको एक हप्ता शिविर पनि आइरहेको थियो, यहाँ शिविर पनि आइरहेको यो स्कुलमा, अनि यहाँ शिविर पनि आइरहेको थियो, तिमिकल पनि थियो, अनि सुविधा त थियो।
ए अँ अँ
अनि यहाँ अब क्या हो क्या हो आफै निस्केर गएको कि केही निस्केर गएको हो, त्यस कारणले गर्दाखेरि आज भोलिको लागि चाहिँ अलिकति समस्या नै छ सर।
पक्कै पनि अब यसरी घर जल्यो
पहिला त हुँदै आएको थियो, पानीको योजना पनि भएको थियो, स्कुलको नाताले विकास त हुँदै आएको थियो, अनि पछिबाट मात्र यो बिग्रेको
हजुर। अब भनेपछि अब तपाईँहरूलाई यहाँ 7 दिनमा निकाल्न निस्किन भनेको छ, अब कहाँ जाने त तपाईँहरू?
निस्किने भनेको छ। कहाँ जाने नि यस्तो बर्खाको टाइममा, अब यस्तो बर्खाको टाइम छ, अब बस्ने यहीँ, अब के गर्छ, आएर मार्छ कि, अनि फेरि आएर फेरि घर भत्काएर फेरि जलाएर फाल्छ कि, के गर्नु अब यस्तो बर्खाको टाइममा। अब समय छ फेरि यस्तो ऊ कोरोनाले गर्दाखेरि अब घरबाट बाहिर ननिस्क भनिदिएको छ एफएनमा, अब त्यस कारण अब गाउँ डुल्नु पनि पाएन, यताउता हिँड्नु पनि पाएन, अब के गर्ने के गर्ने, अब भन्ने अब एकदम अप्ठ्यारो।
कसरी अहिले खाद्यान्नहरू के गरेर खानु भएको छ त? खाना घर खानेकुराहरू के छ?
घरमा खानेकुरा त अझ भोलिको लागिमा चाहिँ अनि मकैहरू छ, मकैहरू छ, मकै खाँदैछ, मकैहरू छ, अब मकै रोपेको छु, मकै खाँदैछ।
ए मकैहरू, मकै खाँदै हुनुहुन्छ। ठिक छ, हामीले चामल ल्याइदिएका छौँ बुवा, चामल तल प्याउलीमा छ, प्याउली खोलामा।
हजुर,
अब त्यहाँ चाहिँ जान भनेको छु, सँगै जानुपर्छ, कोही कोही हजुरहरू सँगै जानु पर्यो। र बाबु यहाँ आउनुहोस् त, हामी यो घरमा आयौँ। यो के नाम रे बुवा तपाईँको?
मेरो काजीमान हो।
काजीमान पर्जाको घरमा आइपुग्यौँ। यो घर कुसुम खोलामा हो, तपाईँको माडी नगरपालिका 9 पर्छ। यो चाहिँ 2048 सालमा यो बस्तीमा आएर उहाँहरू बस्नु भएको थियो, यहाँ बस्ती बनाएर बस्नुभयो। चुनाव ताका नेताहरूले उहाँहरूलाई चाहिँ यहाँ आश्वासन दिएर तपाईँहरू यहाँ हट्नु पर्दैन, तपाईँहरूलाई हामी त्यहीँ राख्छौँ, अझ राम्रो बाटो पनि बनाउँछौँ, सेवा सुविधाको विस्तार गरिदिन्छौँ, ढुक्क हुनुहोस्, तपाईँहरूले भोट चाहिँ हाल्नुहोस् है भनेर भोट हाल्न लगाउने त्यो नेतृत्व आज के गर्दैछ? यो पार्टी त्यो पार्टी भन्दैनौँ, यो नेता त्यो नेता भन्दैनौँ, तर जसले आश्वासन देखाउनु भयो जुन नेतृत्वले आश्वासन देखाउनु भयो आज त्यो पुरा हुन सकेको छैन। आज राष्ट्रिय निकुञ्ज प्रशासनबाट आएर नागरिकका घरभित्र दिउँसै आएर आज आगो लगाइएको छ। आज यहाँ भएका मकै बालीहरू नष्ट गरिएको छ। के मानव बाँच्ने अधिकार छैन? मान्छे बाँच्न नपाउने? र समय छ बर्खायाम। अहिले हामी आउँदै गर्दा पनि 9-10वटा खोला तरेर आयौँ। एउटै खोला घुमेको छ घुमेको छ। हामी आएको गाडीलाई पनि हामीले तर्न नसकेर घाँगर खोलाबाट हामी फेरि ट्र्याक्टरमा आयौँ। यति अनि ट्र्याक्टरबाट पनि ट्र्याक्टर पनि यहाँ नआउने, प्याउली खोलामा ट्र्याक्टर राखेर खाद्यान्न चामलहरू त्यहीँ राखेर हामी यहाँ आयौँ। यो पीडामा साँच्चीकै सम्बन्धित निकायले ख्याल गरोस्। निकुञ्जले पनि जुन ज्यादती गरेको छ, यो ज्यादती कुन समयमा गर्ने, ज्यादती सकभर नगर्ने, नागरिकलाई एउटा ठाउँमा व्यवस्थापन गराउन कोअर्डिनेसन गर्ने हो। स्थानीय निकायसँग कोअर्डिनेसन गरेर नागरिकलाई बचाउने साटो, नागरिकका घरमा खुसी दिने साटो, जसरी यो चरम यातनाका साथ आज विवश तरिकाले घर जलाउने गरिएको छ, घरभित्रका सामग्रीहरू निकाल्न दिएको छैन। 10,000 पैसा उहाँले कमाउनु भएको 2 महिनाको तलब गएछ, नागरिकता गएछ, अरू त अब लत्ता कपडा धेरै गएछ। आज काजीमान प्रजाको आँखामा पीडा छ। भोलि यो छोराछोरीलाई नाति नातिनालाई कसरी के गर्ने, कहाँ गएर बस्ने, 7 दिनमा निकाल्दै भनेको छ। यस्तो पीडा रहेछ। यो पीडा तपाईँहरूलाई हामीले देखायौँ, देखाउनु रहर थिएन, तर यो देखाउनु पर्छ। नागरिक यो विकास समृद्धि भनेकै बेलामा आज 21औं शताब्दीको बेलामा चरम यातनाका साथ, बर्बरताका साथ आज नागरिकका घर जल्नु यो समाजको एउटा अपराध हो। यो अपराधलाई कसरी हुन्छ कारवाही गरियोस्, कसले के गरेको छ सम्बन्धित निकायले ध्यान दियोस् र यहाँका नागरिकलाई यो डरलाग्दो ठाउँमा होइन, अझ सुरक्षित ठाउँमा माडीको अझ उतै लगेर राख्ने कुरा पनि छ, देवेन्द्रपुरतिर लगेर राख्ने कुरा रहेछ, अझ राम्रो ठाउँमा लगेर राखेर नागरिकलाई खुसी दिएको देख्न पाऊँ, अनि मात्र हामी यो ठाउँमा आएको सार्थकता झल्किनेछ। हामी नै होला बुवा पहिलो होइन आज यहाँ आउने, हामी यहाँ आएको हामी नै होला पहिलो होइन।
हजुर, पहिलो तपाईँहरू नै हो यहाँ आएको, कुनै पनि आएको छैन।
खोइ कस्तो लाग्यो त बुवा अब हामी आयौँ
तपाईँहरू आएको एकदम घाम लागेको जस्तो लागेको छ।
हो,
घाम बिहानको झुल्की घाम लागेको जस्तो लागेको छ।
खुसी हुनुहुन्छ?
हजुर, खुसी छौँ।
हुन्छ, तपाईँ कहाँ आज भेट्न आयौँ, कसैले लिएर आएका छौँ।
खुसी। हजुर
तपाईँहरू भरतपुरतिर आउनुभयो, कोही बिरामी भएर भरतपुरतिर आउनुभयो भने खबर गर्नुहोला है, हामी तपाईँहरूलाई सहयोग गर्छौँ।
हजुर हजुर
मैले बाबु तपाईँहरू भरतपुर आउनुभयो, कोही बिरामी हुनुभयो, केही पर्नुभयो भने सम्झिनुहोला है, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। अनि पढाइको लागि यहाँबाट कति क्लाससम्म पढेका छन् त भाइ बहिनीहरूले, कतिसम्म पढेका छन् यहाँको भाइ बहिनीहरूले?
यहाँ अब पढ्नु भनेको सबभन्दा धेरै भनेको मै 8 कक्षासम्म, अनि यहाँ सानो सानो नानीहरू छन् यिनीहरू यो यहाँ पढ्नलाई त यो शिशु देखेर एक कक्षासम्म पढेको थियो, अनि अलि ठुल्ठुलो भएको छ त्यो चाहिँ त्यो होस्टेलमा लगेर पुरै हामीले किर्तनपुरमा।
ए ल ल, सबै राम्रोसँग पढ्न भन्नुहोस् भाइ बहिनीलाई है, तपाईँहरूसँग सँगै छौँ। ल बुवा, काजीमान बुवा, हामी अब तपाईँसँग छुट्टिन्छौँ, आफ्नो ख्याल गरेर बस्नुहोला, पिर नमान्नुहोस्, सँगै छौँ तपाईँसँग।
हजुर हुन्छ, मान्दैन। हजुर
तपाईँको घरमा तपाईँको छोरा हो हामी।
हजुर।
आज रवि सर आउनु भएको छ उहाँ, आज सगुन सर आउनु भएको छ, म अर्जुन भूषाल तपाईँको माझमा आएका छौँ। हामी तपाईँलाई सधैँ सहयोग गर्छौँ है, नआत्तिनुहोस्, घर जले पनि मन नजलाउनुहोस्, मन खुसी बनाउनुहोस्।
अब के त अब आफै आफैले अब उनीहरूले अब हामीले नसोधिकन जलाएको घरै हो, हामीले नसोधिकन जलाएको 81 दुईवटा एउटा हात्ती त नमानिकन धकाली धकाली पहिला धकाल्यो, बिस्तारै धकाल्यो, अनि एउटा हात्तीले पनि फेरि उताबाट फेरि फेरि बोलाएर फेरि धकाल्नु लागेको, दुईवटा हात्तीले अनि धकालेर अनि जलाएको।
कति वर्ष हुनुभयो तपाईँ?
म 56 सालमा जन्मेको।
56 सालमा जन्मेको।
हजुर, असारको 3 गते आइतबारको दिन मेरो जन्मनीति।
कुन 56 साल?
हजुर 2056 साल असारको 3 गते आइतबार मेरो जन्मनीति।
होइन,
कहिले 26 सालमा
26 सालमा, 26 साल,
26 साल। 56 साल भनेको त मभन्दा कान्छो तपाईँ।
26 साल, 25 26।
ए ल केही भएन, ठिक छ।
हजुर हजुर। अब पढाइ छैन, पढाइ छैन। अब पढाइ भनेको भैँसी बराबर हो। अब त्यो पनि आमाले सिकाएर राखेको। तिमी अब 2056 सालमा असार 26 सालमा जन्मेको, असारको 3 गते आइतबारमा जन्मेको छ है छोरा भनेर आमाले सिकाएर बाउले सिकाएर राखेको, त्यो मलाई कानमा राखेको छ क्या आफ्नो जन्मनीति, आफ्नो जन्मनीति राखेको।
56 26 सालमा। हस् बुवा, आज हामी यो ए ल हो ल ठिक छ, ख्याल गर्नु होला, राम्रोसँग बस्नुहोस्, आफ्नो छोराछोरी बालबच्चाको ख्याल गर्नुहोला।
हजुर।
र यो ठाउँ हामी टेकेका छौँ, यो घर जलेको छ।
छोराहरू हुर्किसक्यो, एउटा यो कान्छी छोरी मात्रै हो नहुर्केको, यो उता त्यो ताको कन्याको।
कुन हो? सानो नानी यहाँ आऊ त, सानो नानी,
हजुर, त्यो छोरी
बोलाइदिनु।
नानु आओ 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 आओ, लाज मानेको, आओ आओ, ल म लिएर आउँछु।
मार्को यता आइज, यता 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 आइज, वाङ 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 वाङ। अनि उहाँ नाति हुन्छ, उहाँ नातिनी हो, उहाँ नातिनी हो।
नानु तिम्रो नाम के हो? के हो तिम्रो नाम? के हो? के हो?
ठिक छ, बोल्दैन। सानो नानी उहाँको छोरी रहेछ, छोरी कान्छी छोरी।
हजुर, कान्छी छोरी।
र हुन्छ, यो पीडामा आयौँ हामीले, अलिकति सहयोग स्वरूप पनि हामीले खाद्यान्न ल्याइदिएका छौँ। त्यो प्याउली खोलामा अब हामी फेरि हस्तान्तरण गर्नेछौँ। र यो पीडादायक क्षणलाई सम्बन्धित निकायले तत्काल हेरोस्। बुवाले भन्नुभयो तपाईँहरू पहिलोचोटि आउनु भएको यहाँ भन्नुभयो, त्यसले पनि आज यो थलोमा टेक्दै गर्दा यो जन्मिएको अस्तित्व, समाजलाई केही गर्न हिँडेको अस्तित्व पुरा भएको महसुस गरेका छौँ। र यो बस्तीमा उहाँहरूलाई गाह्रो छ, हो ठिक छ, यहाँ गाह्रो छ, जङ्गली जनावरको डर छ, तर राम्रो ठाउँमा तल लगेर राखिदिए पनि भयो। त्यसकारण राम्रो ठाउँमा लगेर तत्काल उहाँहरूको व्यवस्थापन गरियोस्। यही भन्दै हाम्रो सिङ्गो टिम तपाईँहरूसँग बिदा हुन्छौँ। नमस्ते।
मेरो साहब स्वागत छ तपाईँलाई सिनर्जी एफएममा।
हस्, धन्यवाद।
यो पछिल्लो समय अयोध्यापुरी अथवा माडीतिर एक खाले सबैको ध्यान केन्द्रित भइरहेको थियो। अचानक शनिबार एक खाले घटना घट्यो नि चेपाङ बस्तीमा।
हजुर,
यो घटना चाहिँ कस्तो खाले घटना हो बताइदिनुहोस् न।
अब त्यहाँको चेपाङ समुदायहरू 2053 सालदेखिबाट अब त्यहाँ निरन्तर रूपबाट बस्दै आउनुभएको बस्ती हो र करिब करिब उहाँहरूले त्यहाँ आर्जित गरेको 400 बिघा जग्गाभन्दा बढीमै उहाँहरू चाहिँ नि खेती लगाएर बस्ने गर्नुहुन्थ्यो र त्यो चुरेको एकदम नै कमजोर भूभागमा चाहिँ उहाँहरू बस्नुभएको अवस्था हो। र 2074 सालमा आएको भीषण बाढीले त्यो गाउँलाई छेदविच्छेद पारेपछि उहाँहरू त्यहाँबाट बिस्तारै विस्थापित भएर माडी नगरपालिकाको वार्ड नम्बर 9 कै राई टोलतिर अनि त्यस पछाडिबाट गएर हाम्रो 7 नम्बर वार्डको देवेन्द्रपुर नजिकैको गैरी गाउँ भन्ने परियो खोलाको किनार भयो, अनि 8 नम्बर वार्डको चाहिँ नि खरकट्टा नजिकै चाहिँ नि हाम्रो सिंहद्वार नजिकको चाहिँ नि किनारमा, यसरी चाहिँ नि विभिन्न ठाउँमा र 9 नम्बर वार्डकै माथि प्यौलीमा चाहिँ नि 40 घर गरेर त्यहाँबाट बिस्तारै विस्थापित हुने क्रममा उहाँहरू हुनुहुन्थ्यो र त्यहाँ अहिले यता आइ नसकेको 11 घर चाहिँ त्यहाँ अहिले पनि यथावस्थामै हुनुहुन्थ्यो। र अस्ति एकाएक हामीलाई कुनै पनि जानकारी नभइकन राष्ट्रिय निकुञ्जको तर्फबाट त्यहाँ हात्तीहरू 4-5वटा हात्ती लिएर गएर घरहरू भत्काउने र दुईटा घरमा आगजनी गर्ने काम चाहिँ भयो। त्यसको हामीले घोर रूपबाट निन्दा गरेका छौँ। अहिले बर्सातको समयमा मान्छेको कुनै विकल्प नभइकन अर्को कुनै उ नभइकन गर्ने खालको काम जो गरिराख्नु भएको छ, जो भयो त्योप्रति नगरपालिकाले हिजो नै हामी एउटा वक्तव्य निकालेर चाहिँ त्यसको चाहिँ एउटा भर्त्सना गरेका छौँ। र अब त्यहाँ जो विस्थापित हुनुभयो त्यसरी घर चाहिँ भत्किएका मान्छेहरू हुनुहुन्छ, त्यसको लागि नगरपालिकाको तर्फबाट तुरुन्तै हामी घर निर्माण गरिदिने पक्षमा छौँ। र त्यो घर भनेको हामीले चाहिँ नि राष्ट्रिय निकुञ्जसँग एउटा खालको चाहिँ सरसल्लाह गरेरै सुरुवात गरेको, पछि त्यसलाई फेरि राष्ट्रिय निकुञ्जले रोक्ने काम गरेको छ। त्यसलाई एउटा लडाइँकै रूपमा हुन्छ भन्ने लाग्छ मलाई। उहाँहरू एउटा सहमतिमा यो मानवीय कामको लागि हामी चुप लाग्नुपर्छ भन्नुभयो भने अब एउटा खालको कुरो भयो, भएन भने हामी जस्तै कुसुम खोलामा बन्न लागेका क्यारेबाट आएका मान्छेहरूलाई राई टोलमा बन्न लागेका 13वटा घरको छाना छाउने काम र अहिले पनि बाँकी रहेका 11 घरहरूलाई तत्काल चाहिँ नि तल परियो खोलाको किनारमा निर्माण गर्ने काम हामी चाँडैभन्दा चाँडै सुरुवाती गर्छौँ। र त्यसमा चाहिँ नि सहभागी हुनको लागि हामीले सबै राजनीतिक दलहरू अनि जनप्रतिनिधिहरूसहित एउटा खालको चाहिँ अभियानको रूपमा हामी अगाडि बढ्छौँ। त्यसमा चाहिँ नि राष्ट्रिय निकुञ्जको तर्फबाट अवरोध सुरुवात भयो भने हामी राष्ट्रिय निकुञ्ज विरोधी आन्दोलनको रूपबाट त्यसलाई उठान गर्न सुरुवात गर्छौँ।
अब अहिलेको सन्दर्भमा जुन यो बर्खाको समयमा जुन कार्य भएको छ यस विषयमा चाहिँ निकुञ्जसँग छलफल हुन सक्यो कि सकेन?
होइन, मैले राष्ट्रिय निकुञ्जको वार्डेन नारायण रूपाखेतीजीलाई पनि फोन गरेँ र त्यहाँको कर्णेललाई पनि मैले फोन गरेँ। तपाईँहरू हामीसँग पनि एक शब्द पनि नसोधिकन तपाईँहरूले गएर आगजनी गर्नुभएछ, जो 2 दिन पछाडि मात्रै बल्ल माडी नगरपालिकाले थाहा पायो। हाम्रो जनताहरूलाई चाहिँ नि उठीवास बनाएको कुरो हामीले 2 दिन पछाडि मात्रै थाहा पायौँ। यो कम्तीमा त्यो राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रको वनमा पर्दछ, त्यो त हामीलाई राम्रोसँगै थाहा छ। तर त्यसलाई चाहिँ नि त्यहाँबाट विस्थापित गर्ने कुरो त तपाईँहरू सक्नु भएको थिएन। हामीले बरु जनतालाई तपाईँहरू यता आएर चाहिँ नि बसिराख्नु भएको छ, हामी सहयोग गर्छौँ भनेर हामीले भनिराखेका थियौँ। तर तपाईँ हामीसँग कोर्डिनेसन नगरिकन जो काम गर्नुभयो, अब यो कामले चाहिँ नि तपाईँहरूको र हाम्रो बिचको चाहिँ नि जुन एउटा समन्वय गरेर कामलाई अगाडि बढाउनु पर्ने कुरो हो, दरार सिर्जना गर्नुभएको छ। यसलाई अब सहजीकरण गर्ने कुरामा तपाईँहरू चाहिँ नि सोच्नुहोस्, होइन भने तपाईँहरू हतियारमा कोही पनि टिक्दैन, राजतन्त्र टिक्न सकेन। चाहिँ नि 2600 चाहिँ नि सेनाको बिचमा बसेको राजतन्त्र त ढल्लो रहेछ, अनि त्यहाँ दरबारभित्रै काण्ड हुँदो रहेछ। तपाईँहरू चाहिँ नि यहाँ हामीसँग हतियार छ भनेर त्यो कुरो नसोच्नुहोस् भनेर मैले हिजो भनेको छु।
यद्यपि मेयर साहब तपाईँले यसो भन्दै गर्दाखेरि सामान्य रूपमा त्यहाँ बसोबास नगर्नेहरूको चाहिँ झुप्रो मात्र हटाएको, मानवीय क्षति नै हुने गरेर अथवा बस्दै आएको घर नभत्काएको निकुञ्जले बताएको छ।
अब निकुञ्जले आफ्नो कमजोरी अहिले जनताको अगाडि चाहिँ नि सबै सार्वजनिक मिडियाको अगाडि मैले आगो लगाएर त्यहाँ हटाएँ भनेर बहादुरी देखाउने काम त उसले आँट गर्नै सक्दैन, किनकि उसले त्यो गर्नको लागि त त्योभन्दा माथिल्लो निकायबाट इजाजत पाउनु पर्यो नि। त्यहाँबाट हटाउनको लागि अहिले नेपाल सरकारले विगतमा चाहिँ नि पुष्पकमल दाहाल चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि बाँदरझुला कुसुमखोला लगायतका बस्तीहरूमा अर्को व्यवस्था नभएसम्म त्यहाँबाट नहटाउने भनेर त्यहाँ बस्ने सुकुम्बासीहरूसँग हातमा प्रत्येकको हातमा त्यो निर्णय छ। अनि त्यसलाई हटाउन लागि भनेर भन्न लागि त फेरि त्यस्तै गरेर चाहिँ वन मन्त्रालयले अथवा क्याबिनेटको निर्णयले उनीहरूलाई यहाँबाट अन्यत्र लैजाने भएको हुनाले तपाईँहरूलाई अन्यत्र व्यवस्था गरिएको छ, यहाँ नबस्नुहोस् भनेर आउँथ्यो होला नि त, त्यो त आएको छैन। त्यो यहाँको प्रशासनले जुन किसिमले जुन निन्दनीय काम गरेको छ, मानिदिनुहोस् हामी यहाँ निरन्तर रूपबाट ठोकिराख्ने जनप्रतिनिधिहरूलाई पनि थाहा नदिकन गरिएको कामलाई अब उहाँहरूले चाहिँ हामीले राम्रो गऱ्यौँ, हामीले चाहिँ घर भत्काइदियौँ, हामीले उडाएका हौँ भनेर कसरी भन्नुहुन्छ? तपाईँहरू देख्नुहुन्छ नि विभिन्न मान्छेहरूले पोस्ट गरिराख्नु भएको छ, आगजनी भएका घरहरूमा बलेको आगो देखिराख्नु भएको छ, त्यसलाई मैले व्याख्या गर्नै पर्दैन।
अब यस विषयमा चाहिँ दीर्घकालीन रूपमा पहल हुने गरेर कस्ता योजना ल्याउँदैछ नगरपालिकाले?
होइन, यसको दीर्घकालीन समस्या समाधानको लागि त हामीले चाहिँ त्यहाँभित्र भएका बाँदर झुलाको चाहिँ बस्तीको बारेमा पनि एउटा नयाँ ढङ्गले सोच्नुपर्छ। अहिले आयोग बनेको छ, त्यो आयोगले चाहिँ नि बाँदर झुलामा नै उपयुक्त हुन्छ बसोबास गर्नको लागि भने कति सुनिश्चित जग्गाको सुनिश्चितता गर्ने र बस्तीको चाहिँ एउटा नमुना बस्तीको रूपमा विकास गर्ने गरेर आयोगले चाहिँ एउटा अवधारणा बनाउनुपर्छ। होइन भने त्यहाँबाट पनि विस्थापित गर्नुपर्ने भने पनि एउटा खालको प्लान बनाउनुपर्छ र त्यस्तै गरेर चाहिँ नि कुसुम खोलाबाट बसेका, प्यौलीमा बसेका जो सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा नयाँ किसिमले सोच्नुपर्छ भन्ने खालको कुरो हो। र नगरपालिकाकै तर्फबाट भन्नुपर्दा हामी कुसुम खोला लगायतको अनि पछाडिबाट प्यौली सहितका बसेका बासिन्दाहरू जो हुनुहुन्छ उहाँहरूको घरलाई, उहाँहरूको चाहिँ बस्तीलाई चाहिँ एउटा नमुना बस्तीको रूपमा विकास गर्ने। अहिले जस्तै हामी तपाईँहरू जानुभयो भने देख्नुहुन्छ राई टोलमा चाहिँ हामीहरू 81 80 घर चाहिँ नि एउटा नमुना बस्तीको रूपमा विकास गर्दैछौँ। त्यहाँ अहिले हाम्रो 28 घर चाहिँ निर्माण गरिसकेर त्यहाँ मान्छेहरू बस्नुभएको छ। 13 घर हाम्रो अहिले चाहिँ नि टिन मात्रै ठोक्न बाँकी छ, अरू सबै काम सकिएको छ। र बाँकी घर हामी अरू चाहिँ नि वित्तीय संस्थाहरूसँग पनि सहयोग गरेर नगरपालिकाको आफ्नो लगानीबाट सहित गरेर यो आर्थिक वर्षमा सक्ने गरेर उहाँहरूलाई चाहिँ नि त्यहाँ टोइलेट, खानेपानी, विद्युत सहितको व्यवस्थापन गर्ने र अनि पछाडिबाट चाहिँ नि उहाँहरूलाई आय आर्जनको लागि चाहिँ नजिकै भएको जमिनहरूलाई प्रयोग गरेर त्यहाँ फलफुल खेती होस् वा माछा पालन होस्, त्यो दुईटाभन्दा त्यहाँ अरू सम्भावना छैन। त्यसलाई चाहिँ नि सहित गरेर जो रिउ खोला र मानव बस्तीको बिचमा भएको चाहिँ नि जो जग्गा छ त्यस्तो ठाउँमा चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्ने गरेर चाहिँ उहाँहरूको दीर्घकालीन रूपबाट समस्या समाधान गर्ने गरेर हामी विभिन्न ठाउँमा जस्तै तल परिउ खोलामा बस्नेहरूको लागि पनि अनि यो गएर चाहिँ हाम्रो सिंहद्वारमा बस्नेहरूको लागि पनि हामीले त्यही रूपले चाहिँ एउटा योजनाका साथ अगाडि बढ्दैछौँ।
जस्तो मेयर साहब, अब अहिलेको सन्दर्भमा निकुञ्ज माडीको बाधक भन्ने विषयमा विभिन्न बहसहरू पनि हुँदैछ र यो निकुञ्जलाई चाहिँ यहाँका जनताले साथी बनाउन सक्ने अवस्था रहन्छ कि रहँदैन अहिलेको यही अवस्थामा?
यसको बारेमा यही छ, हामी माडीका सम्पूर्ण जनताहरूसहित हामीले के भनिराखेका छौँ भने राष्ट्रिय निकुञ्ज हाम्रो गौरवको विषय हो, यसको संरक्षण सम्वर्धन त्यहाँदेखि गर्ने दायित्व माडीवासी जनताको हो। जबसम्म माडीवासी जनताले राष्ट्रिय निकुञ्ज मेरो हो भन्ने चाहिँ नि त्यो अपनत्वको बोध गर्ने गरेर हामीले यसलाई व्यवस्थापन गर्न सक्दैनौँ, राष्ट्रिय निकुञ्जप्रतिको जनताको धारणा कहिले पनि सकारात्मक हुँदैन र राष्ट्रिय निकुञ्ज एउटा चरणसम्म त बलमा रहला, तर एउटा चरण पछाडि मानिदिनुहोस् आज चाहिँ नि हिजोको चाहिँ जुन काण्ड भयो त्यसले यो झरी नपरेको भए, हिउँदको समय भएको भए आज माडी सबै जल्दथ्यो र यहाँको माडीको एउटा पनि जनता चाहिँ यहाँ नभइकन चाहिँ नि कसरा प्रशासन कार्यालयमा गएर आगजनी गर्थ्यो होला। हिजो तैँले यहाँको जनताको घर जलास्, आज हामी त बसेको ठाउँ जलाउन आउँछौँ भनेर जनताले त्यहाँ गएर चाहिँ त्यो आक्रोश व्यक्त गर्थ्यो होला। तर अब त्यो राष्ट्रिय निकुञ्ज प्रशासनको भाग्य भन्नुपर्छ, किनकि यो बाढीले गर्दाखेरि पानीले गर्दा कोही निस्कन नपाए हुनाले बसिराखेको छ। तपाईँले त देख्नु भएको छ मिडियाहरू कुनै पनि राजनीतिक पार्टीहरूका चाहिँ नि माथिसम्मका चाहिँ नि पार्टीहरूले त्यसको विरोध गरिराखेको छ।
कोरोनाको गरेर
यहाँ सबै मिडियाहरूबाट सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने भाइरल भइराखेको छ। त्यो भएको हुनाले यो किसिमको आक्रोशले राष्ट्रिय निकुञ्जको संरक्षण हुँदैन। राष्ट्रिय निकुञ्जको संरक्षण गर्नको लागि अहिले चाहिँ नि राष्ट्रिय निकुञ्जको र मध्यवर्ती क्षेत्रका बीचको जनताको चाहिँ नि समन्वय हुने खालको कानुनी हिसाब किताबले, व्यावहारिक हिसाब किताबले अनि हरेक चाहिँ नि दृष्टिकोणले यसको संरक्षण गर्नको लागि चाहिँ त्यो मोडेलबाट हामी जान सकेनौँ भने राष्ट्रिय निकुञ्ज हाम्रो वरदान बन्न सक्दैन। माडीवासी जनताहरूले त्यसको विरुद्धमा सधैँ आवाज उठाइरहँदाखेरि राष्ट्रिय निकुञ्ज नेपालको एउटा शान हो भनेर रहन सक्ने अवस्था हुँदैन।
अब अन्त्यमा जो घर गुमाएका छन् र भएका आफ्ना खानेकुराहरू समेत यो निकुञ्जले गर्दा गुमाएका छन्। उनीहरूका लागि तत्काल नगरपालिकाले चाहिँ के गर्दैछ, के गरिसकेको अवस्था छ?
हामी तुरुन्तै अब 1-2 दिनभित्रमै नगरपालिकाको चाहिँ नि तर्फबाट जसका घर भत्किएका छन् उहाँहरूको घर नगरपालिकाको तर्फबाट हामी तुरुन्तै घर बनाइदिन्छौँ। उहाँहरूको घर आगलगी भएका घरहरूलाई होइन, हामी त्यहाँ बनाउँदैन, हामीले त तल परिउ खोलाको किनारमा बनाउने भनेर भनेका छौँ र परिउ खोलाको किनारमा कस कसको लागि भनेर त्यहाँ जग्गा घर बस्नको लागि छुट्याउनु भएको छ अथवा माथि गएर चाहिँ नि राइट टोलमा कस कसको छुट्याउनु भएको छ, जहाँ जहाँ छुट्याउनु भएको छ उहाँहरूको घर यहाँ बनाउने भनेर छुट्याइएको छ।
त्यही ठाउँमा कि अन्य विकल्प?
हामी त्यहाँ बनाउँछौँ, उहाँहरूलाई त्यहाँ बस्न लगाउँछौँ, उहाँहरूलाई त्यहाँ बोलाउँछौँ र खानपिनको व्यवस्था सहितको अरू पनि हामीले हाम्रो दायित्व हामीले त्यो काम गर्छौँ। तर अब अहिले त्यो बनाउनको लागि हामीलाई चाहिँ राष्ट्रिय निकुञ्जबाट चाहिँ नि एउटा बेनामी उजुरी परेको कारणले गर्दा राष्ट्रिय निकुञ्जले रोकिराखेको छ। मैले त चाहिँ नि यो ल ठिक छ, बेनामी उजुरी भनेको चाहिँ नि अब मेयरले र वार्ड नम्बर 9 र वार्ड नम्बर 7 को वडा अध्यक्षहरू सहितको मिली मोतमा राजनीतिक चाहिँ नि प्रलोभनमा परेर राजनीतिक फाइदा लिनको लागि यसरी राष्ट्रिय निकुञ्ज मासेर चाहिँ नि जनता राखेका छन् भनेर भन्ने माडीको चाहिँ नि एकदमै राष्ट्रिय निकुञ्जप्रतिको साह्रै चाहिँ नि सद्भाव बोक्ने कुनै मित्रले गरेका छ।
बेनामी उजुरी भनेको
मैले त्यो मान्छेलाई चिनेको छु, तर मैले प्रमाण नभएर मात्रै, नत्र भने म कुनै दिन त्यस्तो मान्छेलाई चाहिँ नि जनताको होइन, अदालतमा छैन।
अदालतमा यस विषयमा मुद्दा छ भन्न खोज्नुभएको?
त्यो चाहिँ नि बेनामी उजुरी चाहिँ नि आर्मीको क्याम्पमा पठाएको छ। त्यो राजनीतिक पूर्वाग्रहको साथ आजको एउटा स्ट्याटसले पनि त्यो मान्छेले लेख्या हो भन्ने कुरो पुष्टि हुन्छ। एकजना मान्छेको मैले स्ट्याटस हेरेको छु सामाजिक सञ्जालमा, त्यो पुष्ट्याइले चाहिँ नि त्यो मान्छे हो लेखिन भन्ने खालको कुरोकानी छ। त्यो मान्छेलाई माडीवासी जनताको अगाडि लिएर आएर ठड्याउनु पनि मलाई मन लागेको छ।
अब तपाईँहरूले अहिले निर्माण गर्न लागेको जुन बस्ती छ त्यो बस्ती पनि मध्यवर्तीभित्र पर्छ भनेर निकुञ्जले दाबी गर्दै आएको छ। यसमा चाहिँ नगरपालिकाको धारणा के हो?
मध्यवर्ती त हामी सबै मध्यवर्ती क्षेत्रभित्रै छौँ, अनि मध्यवर्ती क्षेत्रभित्रको पनि सामुदायिक चाहिँ क्षेत्रभित्र पर्छ अथवा व्यक्तिको नाममा दर्ता नभएको चाहिँ नि 8 नम्बर ऐलानीप्रति अब खोला खस्ती वनभित्र पर्छ भनेर राष्ट्रिय निकुञ्जले भन्छ भने माडी नगरपालिकाभित्र अहिले सबै घर गर्दाखेरि करिब करिब 3800देखि 4000 घर चाहिँ नि हाम्रो व्यक्तिको नाममा दर्ता भएको जग्गाभन्दा बाहिर वन क्षेत्रभित्र अथवा 8 नम्बरप्रति ऐलानीप्रतिभित्र बसेका जनताहरू छन्। त्यो अनुसारबाट गर्ने भनेदेखि त माडीको सबै बस्तीमा आएर उठाउने आँट गर्नु पऱ्यो नि त। अहिले राष्ट्रिय निकुञ्जले त्यो दुईटा चेपाङको घरमा होइन, त्यो चेपाङको घर जुन अवस्थामा छ त्यस्तै अवस्थामा भएका अरू 3800 घर बाँकी छ। त्यो 3800 घरमा आगो लगाउने आँट गरेर आउनु पऱ्यो कि राष्ट्रिय निकुञ्ज त्यो चेपाङको घरमा होइन।
हस्, कुराकानी र यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यसैमा थोरै जोडेँ मेरो मैले।